आदरणीय दर्शक नमस्कार। आज हामीले यो बिएन टिभीमा विभिन्न चाहिँ व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्दै विभिन्न विषयमा हाम्रो आवाजहरू चाहिँ यसमा बुलन्द गर्दै आइरहेका छौँ। त्यसै गरी आज हामीले नेकपा एमालेका सचिव परराष्ट्र विज्ञ डाक्टर राजन भट्टराईज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। विलम्ब नगरिकन आउनुहोस्, उहाँलाई यो आजको छलफलमा उहाँलाई स्वागत गर्नु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
धर्मको नाउँमा चाहिँ विभिन्न चाहिँ घटनाहरू भए, यसले एउटा चाहिँ नि यो राष्ट्रलाई चाहिँ यो देशमा चाहिँ धार्मिक युद्ध अगाडि बढ्ला कि भन्ने जस्तो पनि देखियो। यसमा डाक्टर साहबको धारणा के छ?
अब यो चाहिँ अत्यन्त नहुनुपर्ने घटना भएको हो। त्यसप्रति हामीले हाम्रो पार्टीका तर्फबाट र आम जनसमुदायका तर्फबाट पनि त्यसको बारेमा प्रतिक्रिया आइसकेको छ कि नेपाल बहुधार्मिक देश हो, बहुभाषिक बहुजातीय देश हो, भौगोलिक हिसाबले पनि हाम्रो विविधता छ र एक आपसमा मिलेर बस्ने कुरा नै हाम्रो शताब्दीौँदेखिको अभ्यास हो। त्यो परम्परा राम्रो परम्परा हो र जुनसुकै धर्मको माथि विश्वास गर्ने होस्, जुनसुकै जातको होस्, जुनसुकै साम्प्रदायिक समुदायसित आबद्ध व्यक्ति होस्, हामी एक आपसमा मिलेर बस्ने सहिष्णुता हाम्रो एउटा आधारभूत पक्ष हो। यसमा खलल ल्याउने बेला बेला यस्ता प्रयत्नहरू हुने गरेका छन्। त्यस्ता प्रयत्नहरूलाई नेपालीहरूले फेरि एक भएर, किनभने अन्तिममा त हामी सबै नेपाली हौँ, हाम्रो पहिचान नेपाल राष्ट्रका नागरिकका हिसाबले हामी नेपाली रहेको छ। त्यसो हुँदा हामीले त्यसलाई परास्त गर्दै आएका छौँ र विवेक भएका नेपाली नागरिकले त्यस्ता कुराहरूलाई प्रश्रय दिएका छैनन्, त्यो खालका गतिविधिहरूलाई। त्यसो भएको हुनाले अहिले क्रमशः त्यो भावना नेपालीहरूमा जागृत हुने क्रममा त्यो विभाजन ल्याउन खोजिएको, हिंसा भड्काउन खोजिएको, जातीय धार्मिक द्वन्द्व, जातीय द्वन्द्व गराउन खोजिएका विषयहरू ओझालमा पर्दै गइरहेका छन्। त्यसमा विशेष गरी समाजका अगुवा, धार्मिक व्यक्तित्वहरूदेखि राजनीतिक व्यक्तित्व, राजनीतिक दलहरू, निर्वाचित निकायका व्यक्तिहरू सबैको भूमिका रह्यो र सरकारकै तर्फबाट पनि प्रधानमन्त्री लामो समयदेखि नबोल्नु भएको प्रधानमन्त्री त्यस विषयमा बोल्ने स्थिति भयो र उहाँले पनि सम्बोधन गर्नुभयो। यो सबै पक्षले गर्दाखेरि त्यो केही मत्थर भएको अवस्था छ।
यद्यपि यसमा के छ भने जस्तै यो घटनै हुन नदिन, यो यस्तो खालको चाहिँ अवस्था आउन नदिनको लागि चाहिँ सरकारले के गर्न पर्छ, के गरिदिएको भए चाहिँ यस्तो खालको चाहिँ नि अथवा यो द्वन्द्व हुँदैन थियो। केही त द्वन्द्व भयो, तिनजनाको ज्यानै गयो होइन डाक्टर साहब, तिनजना चाहिँ व्यक्तित्वको चाहिँ ज्यानै गयो। अब यसमा पछिल्लो समय के पनि भनिएको छ भनेदेखि चाहिँ विभिन्न चाहिँ अब अलिकति धार्मिक समूह, अब यो अलि हिन्दू राष्ट्र चाहिने, अब हिन्दू राष्ट्रको कुराहरू, अब राज संस्था ल्याउनु पर्ने कुराहरू, यी तत्त्वहरूले चाहिँ चलखेल गरे भन्ने पनि भाष्य निर्माण गरिएको छ कि यसमा।
अब धमिलो पानीमा माछा मार्ने प्रवृत्ति विभिन्न बेलामा देखिन्छ, विगतमा पनि देखिएको थियो र अहिले पनि त्यही खालको प्रवृत्तिले शिर उठाउन खोजेको त्यो देखिन्छ। तर अब हामीले मैले अघि नै तपाईँलाई भने, जागरुक र अत्यन्त सोच विचार राख्ने र नेपाललाई पहिलो, नेपालको राष्ट्रिय एकतालाई प्रधान मान्ने पक्षहरू जबसम्म सचेत रहन्छन् त्यति बेलासम्म यस्ता तत्त्वहरूलाई असफल बनाइ नै रहन्छन्। जहाँसम्म त्यो नहुनुपर्ने घटनाको सुरुमै जे विवाद उत्पन्न भएको थियो त्यो विवादलाई सुरुमै समाधान गर्ने प्रयास गरिएको थियो भने यो अवस्था आउँदैन थियो। सरकार 4-5 दिनसम्म घटनामा बेखबर जस्तो भएर बसिदियो, सम्बन्धित निकायहरू बेखबर जस्तो भएर बसिदिनाले त्यस्ता उग्र तत्त्वहरू, असामाजिक तत्त्वहरूले भूमिका खेल्ने अलिअलि कोसिस राखे, जुन अन्ततोगत्वा त्यो सफल हुने थिएन, हुँदैन र हामीले सफल हुन दिनु हुँदैन भन्ने नै मान्यतालाई अगाडि बढाउनुपर्छ।
अहिले जस्तो यहाँ चाहिँ नि परराष्ट्र विज्ञ पनि हुनुहुन्छ, अहिले तत्काल चाहिँ प्रधानमन्त्रीलाई चाहिँ भारतबाट जुन राजकीय भ्रमणको लागि निम्ता आइरहेको छ, तर उहाँले चाहिँ नि अब व्यवस्था गरेको भन्ने चाहिँ नि बाहिर चाहिँ नि त्यो एक खालको चाहिँ नि भाष्यहरू चाहिँ निर्माण भएको छ, त्यस्ता कुराहरू पनि आएका छन्। यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अब पहिलो चाहिँ अब यो सरकार बनेपछि यसको परराष्ट्र सम्बन्धका बारेमा त्यस्तो स्पष्टता पाइँदैन। परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालयको नेतृत्व लिएको परराष्ट्र मन्त्रीका केही भनाइहरूले ती परराष्ट्र नीतिमा निरन्तरता दिन खोजिएको, विगतका नीतिहरूमा कुनै परिवर्तन गर्न नखोजिएको जस्तो देखिन्छ। तर सरकार प्रमुखको हिसाबले प्रधानमन्त्रीले अहिलेसम्म यस विषयमा धेरै बोल्नु भएको छैन। जति बोल्नु भएको छ विवाद मात्रै उत्पन्न भएको छ। उहाँले नेपालले पनि भारतको भूभाग मिचेको छ भनेर संसदबाट बोल्नेदेखि अनेक कुराहरूमा चाहिँ अलमल भए जस्तो, विवाद भए जस्तो, विषयका बारेमा राम्रो ज्ञान नभए जस्तो अवस्था उत्पन्न भएको छ। अब सरकार बनिसकेपछि हाम्रो अभ्यास के हो त भन्दा सबैभन्दा पहिला हाम्रा नजिकका छिमेकीहरूले नयाँ सरकारका नीतिहरूको बारेमा उनीहरू जानकारी लिन चाहन्छन्। त्यो जानकारीको माध्यम दुईवटा बन्ने गरेको छ। एउटा तत्कालै बन्ने बित्तिकै सम्बन्धित देशका राजदूतहरूले आएर भेटघाट गर्ने र सरकारका मेजर नीतिहरूका बारेमा उनीहरूले जानकारी राख्ने, अर्थात् पुरानोको निरन्तरता दिने हो कि नयाँ कुनै विषयमा उनीहरू जान चाहने हो भन्ने विषयदेखि अब छिमेकी मुलुकहरूसँग हाम्रो बहुआयामिक सम्बन्ध छ, सबै खाले सम्बन्धहरू रहेको हुनाले उनीहरूले ती सम्बन्धहरूका बारेमा नयाँ बनेको सरकारको धारणा बुझ्नु खोज्छ। दोस्रो चाहिँ उच्च स्तरीय राजनीतिक भेटघाट, उच्च स्तरीय राजनीतिक भेटघाटका लागि उनीहरूले प्रयास गर्ने गर्छन्। त्यो किन पनि आवश्यक हुन्छ भने फेरि पनि मैले भने उच्च तहमै एक खालको समझदारी बन्नु आवश्यक हुन्छ। किनभने हामी जुन भूराजनीतिक अवस्थितिमा छौँ, हाम्रो लोकेसन जुन छ त्यो चाहिँ अत्यन्त संवेदनशील ठाउँमा छ। उनीहरूका केही जायज चासोहरू छन् हाम्रो भूभागसित जोडिएका। त्यो भनेको यो भूभागबाट उनीहरूको अहितमा कुनै पनि काम नहोस्, किनभने नेपाल त्यस्तो ठाउँमा छ जहाँबाट सजिलै उनीहरूका विरुद्धमा गतिविधि अर्को मुलुकले गर्न सक्छ। नेपालले नगरे पनि अर्को मुलुकले यो भूभागको दुरुपयोग गरेर यो भूभागको मतलब चाहिँ उपस्थिति भएर अर्को मुलुकप्रति, हाम्रा छिमेकी मुलुकप्रति उनीहरूले अप्ठ्यारो खेलाउन सक्छन् भन्ने उनीहरूको धारणा रहिआएको छ, जुन जायज पनि छ। त्यसो भएको हुनाले हामी जहिले पनि भन्ने गर्छौँ, हाम्रो भूभागबाट हाम्रा छिमेकी लगायत मित्र राष्ट्रका विरुद्धमा कुनै पनि गतिविधि हुन दिँदैनौँ भनेर हामी जुनसुकै सरकार आए पनि हामीले हाम्रो विदेश नीतिका बारेमा सधैँभरि यो विश्वास दिलाउने कोसिस गरिरहेका हुन्छौँ। अहिले पनि के हो भन्दा हाम्रो भूभागबाट हाम्रा छिमेकीका विरुद्धमा कुनै गतिविधि हुँदैन भन्ने विश्वास दिलाउने कुराको कता कता मतलब चाहिँ अभाव भएको हो कि जस्तो देखिन्छ। तपाईँ हामीलाई थाहा छ, गत भाद्र 23 र 24 को उपद्रवमा जुन खालका ग्रुपहरू संलग्न भए त्यो होइन, तिबेतन ओरिजिन ब्लड भनेर टिओबीका नाममा र एक ढङ्गले उक्साउने र त्यसलाई मतलब चाहिँ गतिविधिलाई प्रश्रय दिने, अनि यो सरकार त्यतिखेरको सरकार र अहिलेको सरकार बन्दा नआउनुपर्ने ठाउँहरूबाट शुभकामना सन्देश आउने खालका गतिविधिले हाम्रो छिमेकीहरूका बिचको अवस्था चाहिँ चिडिएको अवस्था छ। यो चिडिएको अवस्थालाई हामीले कसरी मतलब चाहिँ हामी सम्बोधन गरेर जान्छौँ होइन, र उनीहरूलाई विश्वास दिलाउँछौँ कि हाम्रो सम्बन्धको आधारै विश्वासको कुरा हो, नेपालको भूभागबाट हामीलाई कुनै खतरा छैन भन्ने विश्वास सबभन्दा पहिला नजिकका छिमेकीलाई दिलाउने, त्यसपछि अन्य मित्र राष्ट्रहरूलाई दिलाउने दायित्व चाहिँ नयाँ सरकारको हुने गर्छ।
तर त्यो गर्न सकेन।
त्यो विषयमा यो सरकारको कुनै त्यस्तो स्पष्ट कुरा उनीहरूले पाइरहेको अवस्था छैन। निमन्त्रणा आएको भारतबाट प्रधानमन्त्रीलाई, प्रधानमन्त्री निमन्त्रणा स्वीकारेको पनि, तर तिथिमिति अहिलेसम्म तय नभएको भन्ने हामीले बुझेको हो। त्यही कुरा अस्ति भारतीय परराष्ट्रका प्रवक्ताले पनि त्यो कुरा गरेका छन्। त्यस हिसाबले हामी के भन्न सक्छौँ भने अब निमन्त्रणा आएको रहेछ, अब उहाँहरू कहिले जाने भनेर तयारीमा हुनुहुन्छ भन्ने हामीले बुझ्नु पर्यो।
अब यो यहाँहरू चाहिँ एउटा प्रतिपक्षको रूपमा चाहिँ हुनुहुन्छ। अहिले चाहिँ पछिल्लो समयमा के छ भनेदेखि चाहिँ बाहिरतिर पनि कस्तो खालको माहौल बनेको छ भने यो विरोध चाहिँ विरोधकै लागि मात्रै भयो। अब अहिले जुन तरिकाले सरकार आएको छ भोलि त्यही तरिकाले फेरि अर्को राजनीतिक धक्का दियो भने फेरि अर्को सरकार बन्न सक्ने अवस्था पनि रहन्छ। त्यसरी चाहिँ जानुपर्छ भन्ने खालको एउटा चाहिँ विभिन्न चाहिँ अभिव्यक्तिहरू पनि आइरहेको छ।
होइन डाक्टर साहब?
के विषयमा विरोधका लागि विरोध?
बाहिरबाट त्यसमा जस्तो विरोधका लागि विरोध, जस्तो अब सरकारकै कामहरूमा पनि अब होइन विभिन्न कामहरूमा विभिन्न चाहिँ अब आरोप प्रत्यारोप चलिरहेको छ।
सरकारले गरेका राम्रा कामको हाम्रो विरोध छैन। सरकार सबैभन्दा पहिला सरकार बनेको केही घन्टा पछाडिदेखि ऊ प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढ्न खोजेको छ। उदाहरणका लागि हाम्रो पार्टीका अध्यक्षलाई बिना कारण, बिना प्रमाण, बिना तथ्य गिरफ्तार गर्ने काम गर्यो। पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेस नेतालाई गिरफ्तार गर्ने काम गर्यो, जसको 13-14 दिनसम्म कुनै उनीहरूले प्रमाण जुटाउन सकेनन् र मुद्दा डिसमिस भयो। त्यही कुरा हाम्रो पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई गिरफ्तार गरेर उनीहरूले देखाउन खोजे। त्यही कुरा अरू विभिन्न गतिविधिमा। अनि के हामी चुपो लाएर बसिदिनु पर्ने? उहाँहरूले कानुन मिच्दा, उहाँहरूले विधि मिच्दा, उहाँहरूले प्रतिशोधपूर्ण हिसाबले कुनै बिना प्रमाण, कुनै मतलब चाहिँ तथ्य बिना उहाँहरू मान्छेहरूलाई जबरजस्ती समाउँदै अनि उनीहरूका माथि मतलब चाहिँ आरोप लगाउँदै, तथ्यहीन आरोपहरू, बिना प्रमाणका आरोपहरू लगाउँदै जाने, अनि हामीले चुप्पो लागेर उहाँहरूले जे गर्नुभयो ठिक हो भनेर भन्न मिल्छ? त्यस्तो हुँदैन। एउटा तपाईँले बुझ्नुपर्छ। दोस्रो, ठुलो म्यान्डेट उहाँहरूले पाउनुभएको हो कि उहाँहरूलाई 182 जनाको 275मा 182 जनाको निर्वाचित हुने ठुलो म्यान्डेट पाउनु। त्यसको अर्थ यो होइन कि अरूले केही पनि मतै पाएनन् त, थोरै होला तर फरक मत पनि त पाएका छन् नि, जनताले फरक मत पनि त दिएका छन् नि। त्यसो भए हुनाले के बुझ्नुपर्छ भने लोकतान्त्रिक व्यवस्थामा धेरै जनताले रुचाएकोले सरकार चलाउने, थोरै जनताले रुचाएकाहरू प्रतिपक्षमा बस्ने। प्रतिपक्षमा बस्नु भनेको सरकारलाई राम्रा काम गर्यो साथ दिने, नराम्रो मतलब चाहिँ गल्ती कुराहरू गर्दाखेरि त्यसको आलोचना गर्ने, विरोध गर्ने, भण्डाफोर गर्ने त्यो प्रतिपक्षको दायित्व नै हो। त्यस हुनाले त्योभन्दा बाहिर हामी गएका छैनौँ। हामी त अझ प्रतिशोध भएर सडकमै जानुपर्ने स्थिति हो कि भन्ने अवस्था उत्पन्न गराउन खोज्दै थियो सरकार। धन्न यहाँ चाहिँ अब कतिपय कानुनी प्रक्रियाहरूलाई अब अदालतलाई समेत प्रभावित गर्ने, तपाईँले देखिहाल्नुभयो प्रधान न्यायाधीशको नियुक्तिदेखि लिएर अनेक खालका मतलब चाहिँ गतिविधि, यी यावत कुराहरूमा सरकार एकपछि अर्को विवादित कामहरू गरिरहेको छ। वैदेशिक मामलामा विवादित काम भएको छ। त्यत्रो टेन्डर गरेर गरेको पासपोर्टको विषयमा उहाँहरूकै मन्त्रालय र उहाँहरूको प्रधानमन्त्री सचिवालयका बिचमा चाहिँ त्यो ढङ्गको नहुनुपर्ने विवाद, त्यो पनि तेस्रो मुलुकलाई तानेर होइन उनीहरूको चाहिँ लाई विवादमा तान्ने खालका कामहरू भए, जसले गर्दाखेरि मुलुकै बदनाम हुने खालका गतिविधिहरू भएका छन्। त्यसो भए हुनाले यावत कुराहरूमा सरकार मतलब चाहिँ सुविचारित ढङ्गले जाने भन्दा पनि विवादित ढङ्गले जाने कुरा भएको हुनाले यसमा आलोचना हुने कुरालाई स्वाभाविक। त्यसमाथि पनि तपाईँलाई म त अहिले के भन्छु भने उहाँहरूकै पार्टीभित्र आलोचना सुरु भएको छ। अहिले त रासोपाकै सांसदहरू यो भएन, यहाँनिर यस्तो भयो, उहाँहरूलाई बोल्न प्रतिबन्ध थियो तर त्यो प्रतिबन्ध टिक्ने स्थिति भएन, अति भयो। किनभने अब निर्वाचन क्षेत्रमा जाँदा हिजो धेरै कुरा वचनबद्धता गरेर निर्वाचित भएर आइएको छ। आज सरकारको ताल हेर्दा कुनै पनि मतलब चाहिँ हिजो दिएका वचनबद्धताहरू पुरा हुनेतर्फ उन्मुख छैनन्। देखिहाल्नुभयो बजेट कसरी आयो, देखिहाल्नुभयो तपाईँले शिक्षामा, स्वास्थ्य जस्ता आधारभूत विषयमा, बिजुली जस्ता विषय जनताले अत्यन्त उपयोग गर्नुपर्ने, न्यून तहका जनताले, न्यून आय भएका जनताले उपभोग गर्नुपर्ने विषयमा समेत सरकार कर थोपरिरहेको छ। पछि उसले चाहिँ जनदबाब भएपछि फिर्ता लिनुपर्ने स्थिति उत्पन्न भएको छ। भनेपछि हामीले त के गरेका छौँ र उहाँहरू आफै त्यो विवादमा फस्नुभएको छ। हामीले प्रश्न उठाउँदाखेरि जनताले त्यो प्रश्नमा साथ दिएको स्थिति देखिन्छ र उहाँहरू बाध्य भएर त्यसलाई फिर्ता लिने स्थितिमा उहाँहरूकै दलभित्र पनि यो विषयहरू उठिरहेको अवस्था हो।
अब अहिले यो कतिपय कुरामा यस्तो अब सरकारले गरेकै अलिकति थोरै एउटा कामको कुरा गरौँ, सुकुम्बासी व्यवस्थापनको कुरा गरौँ। अहिले सुकुम्बासी व्यवस्थापनमा चाहिँ यत्रो वर्षसम्म चाहिँ हुन सकेको थिएन, तर अहिले भयो भनेर चाहिँ बाहिर चाहिँ कस्तो खालको छ भने यसले गरेको भन्ने खालको एउटा माहौल पनि बनेछ। डाक्टर साहब यसमा के भन्नुहुन्छ?
सुकुम्बासी व्यवस्थापन भयो त, सुकुम्बासीको व्यवस्थापन भयो त, के भयो?
सुरुवात त भयो, सुरुवात भयो।
सुकुम्बासीको त बिजोग भएको छ। तपाईँले यो मुलुकको नागरिकले गरिब भएर बाँच्न पाउने कि नपाउने, आज एउटा गम्भीर प्रश्न उठेको छ। तपाईँ गरिब हुनुहुन्छ, अभावमा हुनुहुन्छ, तपाईँ यो मुलुकको नागरिक हुनुहुन्छ, तपाईँ बस्न पाउने कि नपाउने यो मुलुकमा? के यो मुलुक चाहिँ हुने खाने धनीको मात्रै मुलुक हो? त्यस्तो बनाउन खोजिएको हो हामीले? होइन भने गरिबलाई उठीबास गराएर आज उनीहरूका बालबच्चाहरू कहाँ पढ्ने ठेगान छैन, वृद्ध भएका वृद्धहरूको मतलब चाहिँ बसोबासको राम्रो व्यवस्था छैन, उनीहरू असुरक्षित भइरहेका छन्। दैनिक हामी भिडियो क्यामेरामा देखिरहेछौँ, उनीहरूले चाहिँ डाँको छोड्ने गरी रोएको अवस्था छ, पीडा बोध भएको अवस्था छ। उनीहरूको व्यवस्थापन भनेको त्यो होइन नि।
व्यवस्थापन गर्नुपर्ने के थियो त भन्दा उन साँच्चीकै सुकुम ठिकै छ, केही सङ्ख्यामा नक्कली थिए भने तिनीहरूलाई पञ्चाएर बाँकी सुकुम्बासीहरूको हकमा उनीहरूलाई उचित व्यवस्थापन संविधानले दिएको मौलिक अधिकार हो। उनीहरूको वासस्थानको व्यवस्था, उनीहरूको गाँसको व्यवस्था, उनीहरूको रोजगारीको व्यवस्था, त्यो गरिदिने दायित्व राज्यको हो, संविधानमा उल्लेख भएको छ। अनि जबरजस्ती लगाएर मतलब चाहिँ रातारात सेना र प्रहरी उतारेर नेपालको इतिहासमा कहिल्यै नगरे सेना नउत्रेको सेना तपाईँको चाहिँ सुकुम्बासी बस्तीलाई उजाड बनाउनका लागि, उनीहरूलाई चाहिँ त्यो अवस्थामा पुर्याउनका लागि उत्रिने स्थितिमा पुर्याउनु भयो उहाँहरूले। त्यसो हुनाले सुकुम्बासीको व्यवस्थापन गर्न जरुरी थियो, गर्नुपर्छ, अझ अरू ठाउँमा पनि गर्नुपर्ने अवस्था छ। तर त्यसको उचित व्यवस्थापन भनेको के हो त भन्दा उनीहरूको उचित वैकल्पिक व्यवस्था सहितको व्यवस्थापन हो। प्रहरी लगाएर, बन्दुक देखाएर, तर्साएर, दमन गरेर अनि व्यवस्थापन भयो भन्ने के भन्न खोजिएको हो मैले अलि बुझिनँ।
यो अहिले फेरि पछिल्लो समयमा कस्तो खालको आरोप छ भने अब यो समग्रमा चाहिँ हेर्दाखेरि चाहिँ नेकपा एमालेलाई अहिलेको जुन अवस्थामा चाहिँ हेर्दाखेरि एउटा खालको चाहिँ नि बाहिर आरोप कस्तो छ भने फेरि एमाले सत्ताकै लागि फेरि गठबन्धन गर्दैछ, प्रदेशतिर सत्ताकै लागि फेरि के भन्छ नेकपासँग चाहिँ फेरि एकता गर्दैछ, गठबन्धन गर्दैछ, फेरि सत्ताकै लागि फेरि एमाले त्यतापट्टि चाहिँ रुमालिन थाल्यो भन्ने खालको आरोप पनि छ डाक्टर साहब अहिले प्रदेश सरकारमा।
अब पहिलो चाहिँ तपाईँलाई म के भन्छु भने अब प्रदेश सरकारमा कुनै पनि पार्टीको बहुमत रहेन। विगत 79 को निर्वाचनमा कुनै पनि प्रदेशमा एउटै पार्टीले बहुमत ल्याएर सरकार बनाउने अवस्थाको सिट छैन। त्यसो भएपछि प्रदेश सरकार बन्नुपर्ने अवस्था छ र त्यसमा चाहिँ सहकार्य नगरी उपाय छैन। नेपाली काङ्ग्रेससित हामी सहकार्य गरिरहेका थियौँ। अब कङ्ग्रेस चाहिँ त्यसलाई निरन्तरता दिन तयार भएन, कङ्ग्रेस विभाजित भयो।
बाहिर भएन।
विभाजित भएको कङ्ग्रेसले त्यसलाई निरन्तरता नदिने भनिसकेपछि सरकारको विकल्प त खोज्नु पर्यो। त्यहाँ सरकारविहीनताको अवस्था त राख्न सकिँदैन, त्यो त संवैधानिक र कानुनी हिसाबले पनि। त्यसो हुँदा सरकारको विकल्प खोज्ने क्रममा हामी नेकपासित साझेदारी गर्ने अवस्थामा पुगेका हौँ। अब जहाँसम्म सरकारको विकल्पमा नेकपासित भएको समझदारीलाई कार्यान्वयनको क्रममा छ, त्यो हामी हाम्रो विधि हाम्रो प्रक्रिया अनुसार नै कार्यान्वयनमा लिएर जाने कोसिस गरिरहेका छौँ।
अबको रणनीति चाहिँ नेकपा एमालेको के हुन्छ त्यही अवस्थामा आउनलाई अथवा माथि उठ्नको लागि? अब अहिले त केही खस्किएको अवस्था छ डाक्टर साहब होइन, विगतमा भन्दा धेरै खस्किएको अवस्था छ होइन, एउटा चाहिँ नि यत्रो चाहिँ वर्ष सरकार चलाएको चाहिँ नि पार्टी हो अहिले, त्यसले गर्दाखेरि अबको रणनीति चाहिँ नेकपा एमालेको रणनीति के हुन्छ डाक्टर साहब? अब
पहिलो त अब एउटा जनतामा जनआधारित राजनीतिक दल हो नेकपा एमाले। त्यसो हुँदा जनताको हितमै उसले आफ्ना कामहरू अगाडि बढाइरहेको हुन्छ र जनताबाट हामी किन टाढा भयौँ, जनताले हामीले राम्रो काम गऱ्यौँ भन्ने ठान्दा ठान्दै किन हामीलाई विश्वास गरेनन्, हामीप्रति मत जाहेर गरेनन्, त्यो कुराको खोजी हामी गरिरहेका छौँ। के कारण हुन् ती प्रमुख कारणहरू? 1 2 3 4 5 कतिवटा छन्, 8 10 15 20वटा जति कारण थिए ती कारणहरू पहिले आएर अनि तिनीहरूमध्येको सबभन्दा महत्त्वपूर्ण विषयबाट हामी हाम्रो सुधार्नुपर्ने कुराहरू सुधारेर जाने कोसिस गरिरहेका छौँ। सच्याउनु पर्ने कमजोरीलाई हामी सच्याउन खोजिरहेका छौँ। हामी जनतामा नगएको, जनतामा गएर मतलब चाहिँ उनीहरूका बिचमा घुलमिल नभइरहेको, समुदाय आधारित कामहरू, स्थानीय जनता आधारित कामहरूमा कमजोरी भएका कुराहरू विभिन्न ठाउँबाट आइरहेका छन्। हाम्रा कार्यकर्ता, हाम्रा नेताहरू जनतातिर भन्दा अन्यत्रतिर राज्य सञ्चालनतर्फ, राज्यका निकायतर्फ बढी उन्मुख भए, सुविधातिर बढी उन्मुख भए भन्ने कुराहरूका विषयहरू उठेका छन्। यी लगायतका यावत हाम्रा कार्यशैलीसित जोडिएका कुरा, हाम्रा व्यवहारसित जोडिएका कुरा, हाम्रा कतिपय समुदायसित हामी एकाकार भएर अगाडि जानुपर्ने समुदाय हामीबाट टाढिएका विषय, तिनीहरूमा पुनर्स्थापित गराउने विषय जस्ता विषयहरूको खोजी गरेर हामी फेरि जनतामा फर्केर फेरि उनीहरूको मन जितेर, उनीहरूको विश्वास जितेर फेरि नेकपा एमालेलाई पुरानो भन्दा अझ सशक्त, आजको समय सुहाउँदो नेकपा एमाले बनाएर लिएर जाने प्रयासमा छौँ।
पार्टीभित्र नेतृत्व पुस्तान्तरणको विषय अहिले तत्कालको लागि के हुन्छ डाक्टर साहब?
अब पुस्तान्तरणको विषय भनेको के हो भने यसलाई एउटा प्रक्रिया र विधिभन्दा बाहिर गएर सोच्न सकिँदैन।
पुस्तान्तरण आवश्यक हुन्छ कुनै पनि राजनीतिक दलका लागि। हरेक परिवारमा त पुस्तान्तरण भइरहेको हुन्छ भने एउटा राजनीतिक दलमा पनि पुस्तान्तरणको कुरा हुन्छ। त्यसको एउटा आफ्नो विधिभन्दा बाहिर गएर त्यसलाई सोच्न सकिँदैन। विधिबाट बाहिर गएर जाने बित्तिकै त्यसले अर्को खालको एउटा अवस्था सिर्जना गर्छ। हामीले देखिरहेका छौँ हाम्रै मुलुकमा पनि विभिन्न राजनीतिक दलहरूभित्र। त्यसो भए हुनाले विधि र प्रक्रियाबाट हामी क्रमशः त्यो काम गर्नेछौँ।
विधि र प्रक्रियाबाट नेतृत्व पुस्तान्तरणको
क्रमशः हामी त्यो बाटोमा जानेछौँ। अहिले नै तत्काल अब हामीसित मतलब चाहिँ त्यो गरिहाल्ने भन्ने पहिलो ल यही नै मात्रै हो कि हाम्रो भन्ने होइन, हामी त्यो बाटोतर्फ जानुपर्छ भन्ने आवाज उठेको छ। त्यो आवाजलाई सार्थकता दिनका लागि हामी हाम्रा विधि, हाम्रा जुन विधान छ, हाम्रो जुन प्रक्रिया छ, हाम्रो जुन बाटो छ, त्यो बाटोबाटै हामी अगाडि जाने हो। त्योभन्दा दायाँ बायाँ गरेर हामी त्यस्तो बाटोबाट हिँड्न सक्दैनौँ। हिँड्ने कुराले पार्टीलाई अगाडि बढाएर हामी त पार्टीलाई बलियो बनाउन चाहन्छौँ, पार्टीलाई एकताबद्ध बनाउन चाहन्छौँ, पार्टीलाई अझ सशक्त बनाउन चाहन्छौँ। बलियो, एकताबद्ध र सशक्त पार्टी निर्माणमा विधिभन्दा बाहिर गएर कुनै पनि गतिविधि गरेर हुँदैन भन्ने हाम्रो मान्यता हो।
सरकारले चाहिँ जुन मौखिक रूपमा चाहिँ यो हिन्दू राष्ट्रको कुरा चाहिँ समझदारी गरौँ भन्ने कुरा पनि बाहिर आएको छ, सम्भव हुन्छ डाक्टर साहब यो हिन्दू राष्ट्रको कुरा सम्भव हुन्छ?
अहिले ती विषयहरूमा विवाद उल्झन गरेर फेरि समाजलाई विखण्डनतर्फ लिएर जानु हुँदैन। त्यसो भएको हुनाले हामी अहिले सबै मतलब चाहिँ आफ्नो विश्वास र आफ्नो आस्थाका आधारमा आफ्नो धर्मको अभ्यास गर्ने छुट सबैलाई छ र पाउनुपर्छ, निर्बाध रूपमा पाउनुपर्छ। कहीँ कसैले त्यसमा अवरोध सिर्जना गर्नु हुँदैन। त्यो चाहिँ कानुनी र संवैधानिक हिसाबले वर्जित कुरा हो। अब जहाँसम्म राज्य भनेको चाहिँ एउटा मात्रै सम्प्रदाय, एउटा मात्रै धार्मिक समुदायको अभिभावकत्व होइन, राज्य सबैको अभिभावक बन्नुपर्छ। अब अभ्यासमा हाम्रो के छ त्यो कुरालाई निरन्तरता जान दिनुपर्छ।
धर्मनिरपेक्ष भनेर हिजो चाहिँ जुन धर्मनिरपेक्षताको कुरा लिएको हुनाले अहिलेको सिर्जना आयो भन्नेहरू पनि छन् क्या डाक्टर साहब?
होइन, धर्मनिरपेक्षको परिभाषालाई हाम्रो अलिक गलत हिसाबले वास्तवमा मान्छेहरूलाई व्याख्या गरियो, त्यसको अवधारणा अलिक फरक छ। धर्मनिरपेक्ष भनेको विशुद्ध के हो भने राज्यले कुनै एउटा धर्मको पक्षमा लागेर मतलब चाहिँ राज्यका साधन स्रोतहरू सबै उपयोग गर्नु हुँदैन। उसले चाहिँ समान हिसाबले सबै धार्मिक समुदायहरूलाई समान व्यवहार, जसरी एउटा राज्यले लोकतान्त्रिक राज्यले नागरिकहरूलाई समान व्यवहार गर्नुपर्छ, त्यसै गरी सबै धार्मिक सम्प्रदायमा रहेका समुदायहरूलाई पनि समान व्यवहार गर्नुपर्छ। ऊ चाहिँ कसैको पनि पक्ष र विपक्ष देखिनु हुँदैन भन्ने कुराको जड चाहिँ, धर्मनिरपेक्षताको जड चाहिँ यो विषय हो। तर यो भनेको चाहिँ हामीहरू मानिआएको चलन चल्तीको बहुसङ्ख्यक जनताले अपनाएको हिन्दू धर्म विरोधी कुरा हो जस्तो गरी जुन प्रचार गरिएको छ त्यो आफैमा सही छैन।
हिजो मात्रै अराजक अभिव्यक्ति दिएको भनेर दुर्गा प्रसादलाई राति नै फेरि सरकारले चाहिँ गिरफ्तार पनि गरेको छ होइन? गिरफ्तार गरेर छोड्ने काम त भइराखेको हुन्छ। खासमा अब अलिकति उहाँ अब हिन्दू राष्ट्रको कुराहरू अलिकति राजाको कुराहरू गर्दाखेरि यो विषयमा हजुर के धारणा छ?
मेरो यसमा केही छैन। विचारका हिसाबले उहाँले बोक्ने विचार र मैले बोक्ने विचार अथवा हाम्रो पार्टीले बोक्ने विचारमा मेल खाँदैन। हामी त्यो विचारसित सहमत छैनौँ। तर जहाँसम्म उहाँको मौलिक अधिकार हो आफ्नो कुरा शान्तिपूर्ण हिसाबले राख्न पाउने र बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारबाट कुनै पनि नेपाली नागरिक वञ्चित हुनु हुँदैन कुनै पनि अवस्थामा।
मधेसी दलहरूसँग चाहिँ प्रधानमन्त्री स्वयं आफूले सपनामा पनि नसोच्नु मलाई यो अहिलेको चाहिँ नि गणतन्त्र विरोधी हो, यसले राजा ल्याउँछ है, यसले चाहिँ हिन्दू राष्ट्रको लागि लडेको छ भनेर चाहिँ मलाई सपनामा पनि नसोच्नु है त्यसरी भनेर भन्नुभएको थियो।
त्यसका लागि उहाँलाई धन्यवाद छ। संविधानको पालना गर्छु, व्यवस्थाको पालना गर्छु र यही व्यवस्थाबाट समाजलाई रूपान्तरणमा, आर्थिक विकासको बाटोमा, सामाजिक उत्थानको बाटोमा लिएर जान्छु भन्ने जुन प्रतिबद्धता उहाँले देखाउनु भयो त्यो अलमल बिचमा उहाँहरू अल्मलिएको थियो। उहाँहरूको महाधिवेशनमै अलमलका कुराहरू आएको थिए उहाँको दलको, तर उहाँले जुन कुरा प्रस्ट्याउनु भएको छ त्यसको लागि धन्यवाद छ।
अब हामी अन्त्यमा छौँ डाक्टर साहब। अन्त्यमा अब एउटा प्रतिपक्ष दलको हिसाबले, एउटा विज्ञको हिसाबले पनि सरकारको लागि सरकारले यो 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 तरिकाले अगाडि बढ्यो भने चाहिँ वास्तवमै उसले भने जस्तो अथवा हुन्छ अथवा सही ट्र्याकमा चाहिँ यसरी जान्छ है भनेर 1 2 3 भनेर भन्नु हजुर के भन्नुहुन्छ?
होइन, पहिलो त सरकारले यो संविधान अन्तर्गत बनेको सरकार हो, यो व्यवस्थालाई पालना गरेर यसलाई अझ सुदृढ बनाएर लिएर जाने कुरामा उसको आफ्नो प्रतिबद्धता व्यवहारमै देखाएर जान सक्नुपर्छ। सरकार सञ्चालनमा देखिएका थुप्रै त्रुटिहरू छन्। सरकारले नीतिगत रूपमा त्रुटि गर्दै गएको छ, फेरि मतलब चाहिँ पछाडि हट्नु परेको छ। त्यस्ता त्रुटिहरू गरिरहनु हुँदैन। अगाध जनताको अगाध विश्वासबाट बनेको छ यो सरकार। त्यसो हुँदा जनतालाई निराशमा पुर्याउने काम उनीहरूले पुग्छन् कि भनेर सधैँभरि सतर्क रहनुपर्छ र उनीहरूका अपेक्षा पुरा गर्नका लागि लाग्नुपर्छ।
तर सरकार सञ्चालनमा प्रधानमन्त्रीको सचिवालय र मन्त्रीमण्डलकै बिचमा, मन्त्रीमण्डल र कर्मचारीका बिचमा जुन खालका मतलब चाहिँ ग्यापहरू, जुन खालका अलिकति असमझदारीहरू हामी देखिरहेका छौँ व्यवहारमै, र अनि प्रधानमन्त्री र मन्त्रीहरूकै बिचमा असमझदारीहरू जस्ता कुराहरू आइरहेका छन्, यी कुराहरूले जे अपेक्षा यो सरकारबाट गर्न खोजेको नेपाली जनताले त्यो प्राप्त हुने स्थिति देखिरहेको छैन। त्यसमाथि अब कतिपय वैदेशिक मामलामा, कतिपय आन्तरिक मामलामै उहाँहरूका स्पष्ट धारणाहरू नआउने, प्रधानमन्त्री आफू निर्वाचित भएको संसदप्रति उत्तरदायित्व नभएर अन्यत्र बाहिर बाहिरबाट मतलब चाहिँ गतिविधिहरू सञ्चालन गर्ने, संसदमा आफूले उठेका प्रश्नहरूको जवाफ दिन हिचकिचाउने जस्ता अत्यन्त संसदीय व्यवस्थाका असङ्गतिहरू जुन एकपछि अर्को देखा परेका छन्, त्यसले उत्पन्न गरेको एक किसिमको नैराश्यता र एक किसिमको तपाईँको चाहिँ असन्तुष्टि जुन समाजमा बढ्दै गएको छ, त्यो बढेको कुराले अन्ततोगत्वा उहाँहरूलाई पनि फाइदा छैन र त्यसले समाजमा पनि फाइदा दिँदैन। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने यो सरकार 5 वर्ष जनताले जसरी विश्वास गरेर जिताएको छ निर्बाध हिसाबले काम गरोस् र परिणाम दियोस्। जनताले जे जे कुरामा परिणाम दिन्छौँ भनेर जनतासित उनीहरूले वचनबद्धता गरेका छन् र मत प्राप्त गरेका छन्, त्यसअनुसारको परिणाम दिने काममा केन्द्रित होस् भन्ने हाम्रो कामना छ।
सरकारले चाहिँ विगतमा जुन सरकार सञ्चालन गरेकोहरूसँग चाहिँ अब अनुभव पनि त लिन सक्थ्यो होला, त्यसमा चाहिँ किन दुख्यो जस्तो लाग्छ?
त्यो त उहाँहरू संवादमै हुनुहुन्न, राजनीतिक दलहरूसित संवाद गर्नुपर्छ, उनीहरूसित मतलब चाहिँ पूर्व अब अनुभवका हिसाबले यो देशका मतलब चाहिँ लामो समयदेखि जनताको प्रतिनिधित्व गरेका दलहरू अहिले पनि जनताबाट सङ्ख्या पो घट्यो त उनीहरू जनताबाट पुरै बाहिरिएको अवस्था छैन। त्यस्ता दलहरूसित सहकार्य गरेर जानुपर्छ, संवाद बढाउनुपर्छ भन्ने यो लोकतान्त्रिक प्रणालीको एउटा आधारभूत पक्ष हो। त्यो पक्षमाथि उहाँहरूले त्यसलाई व्यवस्था गरिरहनु भएको छ। मेरो विचारमा त्यो पनि आफैमा बेठिक कुरा हो।
यो समय र जानकारीको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।